हाम्रो सबैभन्दा लामो गुफा हो। एकजना विदेशीले चाहिँ यो कति लामो छ भनेर यसलाई चाहिँ हेर्न जानुभएको थियो। उहाँले अक्सिजनको कारणले चाहिँ त्यहाँभित्र जान सकिएन, त्यहाँ गेट बनाउन पर्ने छ। र अहिले हाम्रो चाहिँ अलिकति बाटो यतातिर पनि उता पनि बाटो पिच गर्न पनि बाँकी छ। त्यो बाटो पिच गर्न बाँकी भएको हुनाले हामीले यसको लागि भनेर 65 लाख रुपियाँ चाहिँ हामीले यस वर्ष छुट्याएका छौँ। र पनि यति बेला अरूको अनुपातमा हेर्ने हो भने हाम्रो सिद्धगुफा चर्चित भएर तनहुँ जिल्लाको प्रसिद्ध पर्यटकीय क्षेत्रहरूमध्ये पर्न पर्ने ठाउँ हो यो।
हजुर। हजुर।
उपभोक्ता समितिको रूपमा चाहिँ काम गरेर हामीले चाहिँ काम गऱ्यौँ। तर चाहिँ कुरा के छ त भने त्यही पनि त्यही समितिलाई बिउजाउने वा नयाँ बनाउने वा को को कुन कुन वडाको को को मान्छेलाई सदस्यता दिने भन्ने सन्दर्भमा पनि जो मान्छेलाई जिम्मा दिएको उहाँहरूले केही पनि गर्नु भएन। मैले चाहिँ ल नि त युवा साथीहरूले यसलाई नेतृत्व गर्नुहोस् भनेर चाहिँ भनेको धेरै दिन भयो। तपाईँले ल्याउनुभयो, मैले यसलाई 10 वर्षसम्म लगातार लगातार लागेर यो चाहिँ एकदम अनकन्टार जङ्गल सिस्नोघारीलाई खानेर यहाँका साथीहरूको सहयोगबाट हामीले चाहिँ यसलाई बनायौँ।
आदरणीय दर्शक महानुभावहरू, यति बेला हामी तपाईँहरूको माझमा भिमाद नगरपालिका वडा नम्बर 9 र 7 स्थित यो सिद्धगुफामा रहेका छौँ र हामीसँग भने सिद्धगुफा विकास समितिका अध्यक्ष एवं भिमाद नगरपालिकाका नगर प्रमुख आदरणीय दधिराज सुवेदी सर हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
जे होस्, यहाँको जीवनको यो जुन एक्टिभ समय रहेको थियो, यो सिद्धगुफा विकासको लागि चाहिँ यहाँले खर्चिनु भयो। त्यस पश्चात चाहिँ अहिले भिमाद नगरपालिकाको एउटा मेयरको रूपमा यहाँ चाहिँ एउटा लिड गरिरहनु भएको छ। आज चाहिँ तपाईँलाई यो लामो समय पश्चात आउन त आइरहनुहुन्छ, आज यसरी फर्किरहँदाखेरि कस्तो महसुस हुँदैछ मेयर साहब?
कुरो एकदम गम्भीर निकाल्नुभयो तपाईँले। मलाई त के लाग्छ भने तपाईँले ल्याउनुभयो, मैले यसलाई 10 वर्षसम्म लगातार लगातार लागेर यो चाहिँ एकदम अनकन्टार जङ्गल सिस्नोघारीलाई खानेर यहाँका साथीहरूको सहयोगबाट हामीले चाहिँ यसलाई बनायौँ। र म हरेक दिन यहाँ आउँथेँ। घरिघरि मलाई कस्तो लाग्छ भने मेरो चाहिँ मेयर हुने जुन अवसर हो, सबै जनताले, दाजुभाइ दिदीबहिनीहरूले अगाध मायाले अत्यधिक बहुमत मलाई दिनुभयो।
हो।
त्यसको चाहिँ मलाई परिचय गराएको सिद्धगुफाले हो कि भन्ने जस्तो पनि लाग्छ मलाई। त्यसो भएको हुनाले मेरो अरू अरू पनि भूमिका अब चाहिँ शिक्षक सङ्गठनमा काम गर्दाखेरिको, शिक्षक हुँदा अरू क्याम्पस खोल्दा त्यसको नेतृत्व गर्ने आदि कारण पनि छन्, तर पनि यो सिद्धगुफा पनि एउटा हो भन्ने मलाई लागेको छ। र मलाई आज यहाँ आउँदाखेरि मलाई त कस्तो दुईवटा पक्ष छ। एउटा मैले यत्रो चाहिँ खर्च गरेर अनि त्यो बजेट जुटाएर संरचनाहरू बनाएँ, सबै कुरा भए, त्यसको राम्रो व्यवस्थापन हुन सकेन। समाजमा अहिले सबैको एउटा बुढाहरूले नेतृत्व गरेर चाहिँ काम भएन र हामी युवाहरूले ठाउँ पाएनौँ भन्ने जस्तो कतै कतै गुनासोहरू सुनिन्छ। मैले चाहिँ ल नि त युवा साथीहरूले यसलाई नेतृत्व गर्नुहोस् भनेर चाहिँ भनेको धेरै दिन भयो।
हो।
तर चाहिँ एउटा टेक्निकल्ली एउटा कारण नगरपालिकाको निर्देशनमा त्यो चाहिँ हाम्रो चाहिँ साधारण सभा भएको थियो। त्यो साधारण सभामा चाहिँ के त भने विधान परिवर्तन गर्नुपर्छ भन्ने चिठी हामीलाई दिएको हुनाले हामीले केही साथीहरूलाई त्यो विधान परिवर्तन गरेर साधारण सभा गर्ने जिम्मा दियौँ। त्यसपछि तदर्थ समिति र यो चाहिँ उपभोक्ता समितिको रूपमा चाहिँ काम गरेर हामीले चाहिँ काम गऱ्यौँ। तर चाहिँ कुरा के छ त भने त्यही पनि त्यही समितिलाई बिउजाउने वा नयाँ बनाउने वा को को कुन कुन वडाको को को मान्छेलाई सदस्यता दिने भन्ने सन्दर्भमा पनि जो मान्छेलाई जिम्मा दिएको उहाँहरूले केही पनि गर्नु भएन। त्यस कारणले चाहिँ यो यत्तिकै अल्पत्र भएर फेरि जाने हो कि भन्ने जस्तो पनि लागेको छ। अर्को कुरा के हो त भने पहिला एकदमै यो चाहिँ कोभिडको कारणले हो, न त भने हामीले चाहिँ पर्यटन उसको बेलामा, पर्यटन वर्षको बेलामा हामी 10,000 पर्यटकहरू भित्र्याउने भन्ने जुन उम्मेद राखेका थियौँ, हामीले एकदम पुरा गर्न सकिन्छ भन्ने लागेको थियो मलाई। र त्यति बेला 10 करोड रुपियाँको कारोबार गर्ने र यहाँ चाहिँ यहाँका जनताको आय आर्जनमा टेवा पुर्याउने भन्ने हामीले जुन लक्ष्य राखेका थियौँ त्यो चाहिँ ठ्याक्क कोभिड सुरु भयो। त्यसपछि चाहिँ यो अनेक प्रकारको समस्याहरू आयो। आएपछि म नगर प्रमुखको भूमिकातिर पुगेँ। त्यसपछि अहिले आउँदाखेरि मलाई चाहिँ के त भने अलिक खुसी लागेको छ। यो चाहिँ बनेका संरचनाहरूको अब पुनर्निर्माण र चाहिँ यसलाई संरक्षण गर्ने र अरू विकास गर्ने हो भने चाहिँ हुन्छ भन्ने मलाई लागेको छ।
जस्तो हामी यहाँ यो सिद्धगुफा परिसरमा आउँदै गर्दाखेरि अब अघि नै हामी वडाध्यक्ष ज्यूसँग चाहिँ कुराकानी गर्दाखेरि पनि मैले उल्लेख गरिसकेको छु। जस्तो हामी यो प्रवेशद्वारमै सुरुवातमा गेट छ, त्यहाँ गेट बनिसके पश्चात आइसके पश्चात यो बाटो पनि कालो पत्थर रहेको छ।
हजुर।
यस्तै गरी थोरै अगाडि आउँदाखेरि व्यवस्थित पार्किङ रहेको छ, पिकनिकको लागि पनि एउटा स्थल रहेको छ। त्यस्तै गरी त्यहाँ एउटा हल पनि, हल जस्तै लगायत चाहिँ एउटा ट्रस्ट पनि रहेको छ त्यहाँ। त्योबाट थोरै माथि आउँदै गर्दाखेरि अहिले हामी उभिएको ठाउँमा यो पार्क पनि रहेको छ र यहाँ तलपट्टि एउटा सानो हल छ, यहाँ चाहिँ सार्वजनिक शौचालय छ, खानेपानी छ र यहाँ चाहिँ माथि निकै नै यो धार्मिक रूपमा ओतप्रोत रहेको यो सिद्ध बाबाको मन्दिर रहेको छ। यो हुँदाहुँदै पनि यहाँ चाहिँ पछिल्लो समय पर्यटकहरू आउन सकिरहनु भएको छैन। यसमा प्रचार प्रसारमा कन्जुसाइ भयो कि के भयो जस्तो लाग्छ यहाँलाई? हामीले त बारम्बार यो विषयमा कुराकानीहरू उठाइरहेका छौँ।
हो,
यो चाहिँ के खास कस्तो कहाँनिर चाहिँ चुक्यो जस्तो लाग्छ यहाँलाई?
मैले चाहिँ तपाईँलाई भने यो मलाई पनि लागेको कुरा तपाईँले चाहिँ खुलेरै बताइदिनु भयो। कुरा के हो त भने यति बेला अरूको अनुपातमा हेर्ने हो भने हाम्रो सिद्धगुफा चर्चित भएर तनहुँ जिल्लाको प्रसिद्ध पर्यटकीय क्षेत्रहरूमध्ये पर्न पर्ने ठाउँ हो यो।
हजुर हजुर
तर चाहिँ कुरा के भयो त भने हामीले निर्माण गर्दा गर्दै बिचमा एउटा चाहिँ त्यस्तो चाहिँ व्यवधान आइलाग्यो।
हो
अनि त्यसपछि चाहिँ केही र हामीले बिचमा चाहिँ यस्तो गर्न सकेनौँ, विकास गर्न सकेनौँ। तर पनि कुरा के हो त भने तपाईँले भन्नुभयो सिद्ध गुफाको भित्र पस्ने ठाउँमा यो प्राकृतिक विषयलाई चेन्ज नगरौँ भनेको हुनाले त्यहाँ अलिकति अप्ठ्यारै छ र त्यसलाई बनाउने हो कि भन्नेदेखि बाहेक यो तलबाट गएर सिद्ध गुफा, सिद्ध गुफाबाट गएर चमेरे गुफा, चमेरे गुफाबाट सिद्धबाराही, सिद्धबाराहीबाट र चाहिँ यहाँ आउने सबै बाटो चाहिँ तपाईँले देख्नुभयो सिँढी छ, सिँढी छ।
हो हजुर हजुर
अझै त्यहाँ माथि झन् सार्वजनिक शौचालय पनि के छ भने अत्याधुनिक सार्वजनिक शौचालय बनाएको छ, महिला र पुरुषको लागि छुट्टै छुट्टै, र यो सबै ठाउँमा बाटो बनाएको छ र हरेक चाहिँ पक्षको हामीले चाहिँ के भने निर्माण गरिसकेका छौँ।
हजुर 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 हजुर
यसलाई चाहिँ एउटा के छ अलिकता भने म तपाईँलाई भन्छु, मैले चाहिँ अब खुलेर भन्न पर्यो, अहिलेको युग सापेक्ष अहिलेका पर्यटकहरूले जे चाहनु भएको छ त्यो चाहना अनुरूप गरिदिनको लागि के हुनु पर्यो, यहाँ एउटा एक्टिभ समिति चाहियो, एक्टिभ समिति चाहियो।
हजुर हजुर
अब चाहिँ अब मेरो पद सकिन लाग्छ, मै आउँथेँ, तर मेरो त 70 वर्ष नागिसकेको बुढो मान्छे आएर चाहिँ त्यो आधुनिक पर्यटकहरूको चाहिँ भावनाको मैले पो क्याच गर्न सक्दिनँ कि होइन, त्यसको नेतृत्व गर्न सक्दिनँ कि। त्यसैले यहाँ चाहिँ जरुर पनि यसको प्रचार प्रसारमा र यसलाई चाहिँ के त भने व्यवस्थापन पक्ष कमजोर भएको छ। र त्यसको चाहिँ म तपाईँलाई चाहिँ के भने यो चाहिँ यो हामी जहाँ बसेका छौँ यो 9 नम्बर वडा हो, 9 नम्बर वडा हो।
हजुर
त्यो परापूर्वकालदेखि 9 नम्बर अलिक पहिल्यैदेखि नै 9 नम्बरले संरक्षण गरेर आएको सिद्धगुफा भएको हुनाले चाहिँ हामीले 9 नम्बरकैलाई जिम्मा हामीले लगाएका छौँ, त्यहाँ पूजा गर्ने जिम्मा लगाएका छौँ, अनि यो चाहिँ कुर्ने जिम्मा लगाएका छौँ। र 9 नम्बरका साथीहरूले एकजना कर्मचारीको तलब अहिले पनि बेहोरिराख्नु भएको छ।
हजुर
यो मोहरियाका, खास गरी 9 नम्बर होइन, मोहरियाका साथीहरू। अब चाहिँ अर्को पारीतिरको हेरालो अलिक बिरामी भएको आएर चाहिँ अलिकति त्यो व्यवस्थापन भएन। र चाहिँ के त भने प्रचार प्रसार गर्ने, यहाँ आउने पर्यटकलाई सेवा गर्ने, अनि चाहिँ गाइड गर्ने, त्यसमा त्यहाँ चाहिँ अब चाहिँ चिया भनौँ न यसो खाजा खर्च खाना पाउने ठाउँदेखि यसको व्यवस्थापन नभएको कारणले चाहिँ के भएको त यो प्रचारमा पनि आएन र राम्रो व्यवस्थित रूपले सञ्चालन हुन पनि सकेन। र केही कुरा हामीले चाहिँ लक्ष्य राखेका कुराहरू पुरा भएको छैन, जसले आकर्षक पनि त्यति बाहिर चाहिँ कृत्रिम चाहिँ बनावटका जो पक्षहरू जुन चाहिन्छ त्यसको चाहिँ हामीले चाहिँ बनाउँदा बनाउँदै रोकिएको छ।
हजुर।
त्यो रोकिएको कारणले पनि अलिकता त्यसरी चर्चित नभएको होला जस्तो लाग्छ मलाई।
जस्तो अब हामी यो सिद्ध गुफातर्फ जान चाहन्छौँ, त्यहाँ सिद्ध गुफामा हामीले सुन्ने गर्दाखेरि 7 तलासम्म थियो, अनि पछि चाहिँ यो 3 तला भयो भन्ने गरिन्छ र यो माथि चाहिँ जुन चमेरा गुफा रहेको छ यो चाहिँ एसियाकै अथवा नेपालको सबैभन्दा लामो भन्ने पनि हामी यता कता सुन्छौँ।
हजुर हो,
यो यसको विषयमा, यसको महत्त्वको विषयमा पहिला इतिहासमा यहाँहरू सानो हुँदाखेरि के सुन्नुहुन्थ्यो, त्यो विषयमा पनि प्रश्न पारिदिनुहोस् न।
म चमेरो गुफाको पहिला भन्छु।
हजुर
हामी केटाकेटीमा पनि आउँथ्यौँ र त्यसपछि विद्यार्थीलाई लिएर मैले शिक्षक हुँदाखेरि विद्यार्थीलाई लिएर शैक्षिक भ्रमणमा पनि धेरै पटक आएको हुनाले हामीले चाहिँ 4-5 तला केटकेटीमा आउँदा 5 तला र चाहिँ पछि शिक्षक भएर आउँदाखेरि पनि हामीले चाहिँ के त भने 4 तलासम्म हामीले चाहिँ आइयो।
हजुर
जब म यहाँको चाहिँ अध्यक्ष भएँ त्यो चाहिँ 4 तलाको लागि त्यसलाई हामीले अनुसन्धान गर्दाखेरि के कुरा देखियो त त्यहाँ भने त्यहाँभित्र पूजा गर्ने यो खास गरी 4 तला र 5 तलाको बिचको चाहिँ भागमा त्यहाँ पूजा गर्ने, अनि त्यसपछि त्यहाँ चाहिँ केही पूजाका सामग्रीहरू, भाँडाहरू, भाँडा बर्तनहरू र चाहिँ त्यहाँ सिक्का पैसा थियो।
हजुर हजुर। हजुर।
हामीले ल्याएर हेऱ्यौँ, यहाँ बाहिर ल्याएर हेऱ्यौँ, हेर्दाखेरि राजा सुरेन्द्रको पालाको एउटा सिक्का भेटाएको थियौँ हामीले। त्यो सबै हामीले जे भेटायौँ, अरू भाँडा त हामीले छोएनौँ र पैसा लिएर फेरि हामीले त्यहीँ लगेर राखिदियौँ। अहिले त्यहाँ चाहिँ त्यो चार तलामा जान नसक्ने अवस्था छ। त्यसको कारण अरू केही होइन, यो बनोट नै के भने चुन ढुङ्गा, चुन पग्लेको पानीबाट त्यो थोपो चुँदा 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 त्यो चाहिँ एउटा चाहिँ के भने आकार चाहिँ बन्दै गएर चाहिँ माथि चाहिँ पिलर बन्दै गएर चाहिँ बाटो ब्लक भएको छ। त्यस भएपछि हामीले त्यतातिर अहिले एलाउड पनि गरेनौँ, त्यहाँभित्र जान दिएनौँ।
हजुर।
हामीले फोऱ्यो भने त जान सकिन्छ, अहिले नजाउँ भन्ने हामीले भनेको हुनाले त्यसलाई अहिले 3 तलामै सीमित छ। अब चाहिँ त्यो एक तला सबैभन्दा ठुलो छ र त्यहाँ चाहिँ अब 300-400 जना मान्छे बस्न मिल्ने खालको चाहिँ छ। अब दुई तला भनेको अलिकति सानो छ र दुई तलाको चाहिँ के हो भने 3 तलामा जाने प्रवेशद्वार पनि हो र बहुत आकर्षक प्राकृतिक कलाहरूबाट चाहिँ सुसज्जित दुई तला छ। अरू 3 तला त अलिकता माथि अलिकति अप्ठ्यारो माथि उक्लिएर जान पर्ने छ। त्यहाँ हामीले चाहिँ भर्याङ राख्ने कि नराख्ने भन्ने खालको कुरामा विवाद भयो। अब हामीले राख्ने भनेका छौँ, त्यो राखेपछि सहज जान सकिन्छ 3 तला। त्यो चाहिँ 2 तलाभन्दा ठुलो छ, 1 तलाभन्दा अलिक सानो छ। अब 4 तलातिर गइया छैन। यो सिद्ध गुफाको कुरा भयो। अब रह्यो चाहिँ चमेरे गुफा चाहिँ निश्चित रूपमा हाम्रो सबैभन्दा लामो गुफा हो। एकजना विदेशीले चाहिँ यो कति लामो छ भनेर यसलाई चाहिँ हेर्न जानुभएको थियो। उहाँले अक्सिजनको कारणले चाहिँ त्यहाँभित्र जान सकिएन। म इक्विपमेन्ट लिएर आएर जान्छु भन्नुभयो। हामी पनि त्यो चाहिँ 150 मिटरभित्रसम्म हामी गएका छौँ। त्यहाँभित्र अब चाहिँ जो पायोले चाहिँ त्यो अक्सिजन कम हुने कारणले चाहिँ अरूलाई जान दिएका छैनौँ हामीले। र चाहिँ त्यसको अन्त्य कहाँ हो भन्ने खालको कुरामा हामी चाहिँ धेरै पटक धेरै पटक त्यहाँभित्र पसेको मान्छेलाई पनि अलिकति गाह्रो छ।
हजुर।
र त्यसको विशेषता चाहिँ के हो भन्नुहुन्छ भने त्यहाँ चमेरा छ। हाम्रो पहिलो परम्परागत बाटोमा चमेराहरू आएर बसेको र यो क्षेत्रमै यस्तो चमेराहरू नभएको हुनाले चाहिँ यो चाहिँ पाल्पाबाट अनि रामपुर क्याम्पसमा पढ्ने विद्यार्थीहरू, यो चाहिँ जीव विज्ञान पढ्ने विभिन्न चाहिँ क्याम्पसका विद्यार्थीहरू उहाँहरू आउनुहुन्छ, त्यो अध्ययन गर्न आउने भएको हुनाले हामीले पनि चमेरालाई चाहिँ संरक्षण गरौँ भनेर हामीले एउटा नयाँ बाटो पनि बनाएका छौँ। परम्परागत बाटो जाँदाखेरि चमेरालाई डिस्टर्ब हुने भएको हुनाले त्यसबाट यताबाट सिधा बाटो हामीले निर्माण गरेको सिधा बाटोबाट जाँदा के हुन्छ त, त्यो 150 मिटरभित्रसम्म सजिलै जान सकिन्छ। नत्र चाहिँ त्योभन्दा उतातिर हामी गएका छैनौँ र जाने बाटो चाहिँ छ। त्यसलाई एउटा समस्या के छ त भने एउटा बिचबाट त्यस्तो चाहिँ बाटो धेरै भएको हुनाले फर्केर आउँदाखेरि हामी नै कता अल्मलिन्छ कि केही मान्छेहरू हराउनु भयो, एकछिन केही समय हराउनु भयो, तर हाम्रो साथीहरूले के गर्नुभयो, उहाँहरूलाई चाहिँ खोजेर ल्याउनु भयो। त्यो भने बाटो धेरै भएको कारणले अब यताबाट आएपछि कुन बाटोबाट पस्यो भने बाहिर निस्कने हो भन्ने चाहिँ ग्यारेन्टी हुँदैन नयाँ मान्छेलाई। त्यही भएको हुनाले हामीलाई त्यहाँभित्र पस्नको लागि हाम्रो गाइड भन्नुलाई नलिकन नपस्नु भनेर हामीले भनेको कारण पनि त्यो हो। त्यो चाहिँ हामीले चाहिँ के सुनिन्छ भने बुढापाकाहरूको भनाइ, त्यो यहाँबाट कुकुर पस्या रहेछ, केही समय पछाडि त्यो कुकुर धुवा खोलामा निस्किएछ, त्यसो त्यहाँसम्म रहेछ यो चाहिँ ढाँड भन्ने त यो गुफा भन्ने त प्रमाणित भयो।
हजुर।
यदि त्यो उहाँहरूले भन्नुभएको चाहिँ किंवदन्ती होइन र सत्य हो भने त्यसो भएको हुनाले 3 किलोमिटर जति लामो छ कि भन्ने हाम्रो अनुमान छ।
हस्, हुन्छ। जस्तो अब यहाँले अघि नै उल्लेख गरिसक्नुभयो, यो चाहिँ अहिले पछिल्लो समय संरक्षणको अभावमा गुज्रिरहेको छ, पर्यटकको अभावमा चाहिँ गुज्रिरहेको छ र पर्यटकको पर्खाइमा रहेको छ।
हजुर।
अब लगभग यहाँहरूको कार्यकाल पनि सकिँदैछ। अब हामीले चाहिँ यहाँलाई पुनः यसको एउटा संरक्षकको रूपमा पाउँछौँ अथवा चाहिँ अब यो यहाँहरूको कार्यकाल पनि सकिँदैछ, अब यहाँहरूले यो आर्थिक वर्ष 83-84 चाहिँ के गर्दै हुनुहुन्छ यो सिद्ध गुफा विकासको लागि?
यो चाहिँ गत वर्ष यो पार्क बनाउनको लागि बजेट छुट्याएको थियो।
हजुर।
त्यो पार्क बनाउने बजेटमा पनि त्यो फ्रिज भयो।
हजुर।
चाहिँ अहिले नै नेतृत्व यहाँको नयाँ नेतृत्व नभएको कारणले भने मैले। अनि त्यसपछि पोहोर वृक्षारोपणको लागि पनि बजेट छुट्याइएको थियो, त्यो पनि काम नलागेको हुनाले अहिले खास यसको चाहिँ निर्णय गरेर कार्यपालिकाबाटै बरु पैसा छुट्याउनु पऱ्यो छुट्याउँला, स्पेसल यसको लागि भनेर बजेट यस वर्ष छुट्याएको छैन।
हजुर।
यसमा अलिकति समस्या पनि के पऱ्यो भने तपाईँ आउँदा बाटोमा देख्नुभयो, हाम्रो उहाँ चाहिँ त्यो धेरै मान्छे झुकेर यो भीमकाली मोटर मार्गबाट उता माथितिर जानुभयो, त्यहाँ गेट बनाउन पर्ने छ।
ओहो। हजुर हजुर।
र अहिले हाम्रो चाहिँ अलिकति बाटो यतातिर पनि उता पनि बाटो पिच गर्न पनि बाँकी छ। त्यो बाटो पिच गर्न बाँकी भएको हुनाले हामीले यसको लागि भनेर 65 लाख रुपियाँ चाहिँ हामीले यस वर्ष छुट्याएका छौँ।